आज हामी तपाईहरूलाई निर्वाचन आयोगमा तपाईको नाम छ या छैन भनेर जानकारी कसरी लिने अथवा कसरी हेर्ने भनेर आज तपाईहरूलाई हामी जानकारी दिन खोजिरहेका छौँ। तपाईँले आफ्नो मतदाता परिचय पत्र लिनुभएको छैन भने जिल्ला प्रशासन कार्यालय अथवा निर्वाचन आयोगमा गएर आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ। तपाईँ बसिराख्नु भएको जुनसुकै ठाउँमा गएर पनि निर्वाचन आयोगको कार्यालयमा गएर आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ। सर्वप्रथम तपाईँहरूलाई आफ्नो नाम मतदाता नामावलीमा छ या छैन भनेर थाहा पाउनको लागि निर्वाचन आयोगको अनलाइन प्रणाली व्यवस्था गरिएको छ। निर्वाचन आयोगको वेबसाइटमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। सर्वप्रथम त्यसको लागि तपाईँले election.gov.np type गर्नुहोला। यो टाइप गरिसक्यो भने election.gov.np type गरिसकेपछि एउटा वेबसाइट खुल्नेछ। वेबसाइट खुलिसकेपछि तपाईँहरूले यहाँ सुरुमा आफ्नो नाम खोज्नुहोस् भनेर यहाँ दिएको छ। यसमा 2077 पुस 5 गतेसम्म 18 वर्ष उमेर पुरा भएका मतदाताको अन्तिम मतदाता नामावली भनेर दिएको छ। यसमा तपाईँ क्लिक गर्न सक्नुहुन्छ। यसमा रातो अक्षरमा छ, यसमा क्लिक गर्नुहुन्छ भने एउटा भोटर लिस्ट निस्किन्छ, जुन यसमा प्रश्न लेखिएको छ मतदाता नामावली ठेगाना अनुसार भनेर। तपाईँहरूले कुन प्रदेश हो, जस्तै मानौँ प्रदेश नम्बर 1 चुज गर्नुहुन्छ भने त्यसपछि जिल्ला आउँछ, जिल्ला कुन इलाम हो भने अथवा ओखलढुङ्गा कुनै एउटा चुज गर्नु सक्नुहुन्छ, उदयपुर, इलाम। इलामको पनि कुन गाउँपालिका कुन नगरपालिका तपाईँले यहाँ चुज गर्नु सक्नुहुन्छ र वडा नम्बर कुन हो, 1, मतदाता कुन हो, जनता मावि विद्यालय अथवा नेपालटार मावि, जनता मावि भन्यो भने तपाईँले सबमिट बटनमा क्लिक गरिसकेपछि केही समयपछि यो जानकारी, यो मतदाता नामावलीको लिस्ट देख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुभयो प्रदेश नम्बर 1 को प्रतिनिधि सभा कुन हो र प्रदेश सभा क्षेत्र नम्बर सहित कुन जिल्ला, कुन नगरपालिका, गाउँपालिकादेखि लगेर कुन वडा नम्बर, मतदाता केन्द्र कुन हो भनेर तपाईँहरूले यहाँ नाम देख्न सक्नुहुन्छ। यसको लागि तपाईँको कुन अक्षर अ आ इ देखि लगेर क ख कुन अक्षरमा आउँछ तपाईँले ऱ्यान्डमली पनि यहाँ क्लिक गर्नु सक्नुहुन्छ। र साथसाथै तपाईँहरूले आफ्नो बारेमा अथवा कुनै एउटा मतदाताको विवरण डिटेलमा हेर्न चाहनुहुन्छ भने यसमा कुनैमा एउटा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ अहिले तपाईँको जन्ममिति राख्नुहोला। त्यसपछि नागरिकताको प्रमाणपत्र टाइप गरिसकेपछि सबमिटमा क्लिक गरिसकेपछि तपाईँको इन्फर्मेसनहरू देखाउँछ। र यस्तै किसिमका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।